दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरुलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। तराईका जिल्लामा बसोबास गर्ने थारू समुदायमा सिकल सेल एनेमिया तथा थालेसेमिया रोग अहिले प्रमुख जनस्वास्थ्य समस्याको रूपमा देखिएको छ। पश्चिम तराईका बाँके, बर्दिया, दाङ, कैलाली र कञ्चनपुरका थारू समुदायमा पुस्तौंदेखि यस्तो रोग फेला परेको हो। यो रोग वंशाणुगत भएकाले पनि यसको पहिचान र न्यूनीकरणका लागि सुदूरपश्चिम प्रदेश सरकारले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। थप चर्चा सहकर्मी दुर्गा उपाध्यायबाट।
वंशाणुगत रूपमा देखिएको सिकल सेल एनिमिया तथा थाइलेसेमिया रोग पछिल्लो समय थारू समुदायमा भयावह बन्दै गएको छ। समयमै रोगको पहिचान नहुनु र पहिचान भए पनि आर्थिक अभावले उपचार हुन नसक्दा वर्षेनी धेरैले ज्यान गुमाउनु पर्ने बाध्यता छ। तर त्यसको एकिन तथ्याङ्क भने हालसम्म छैन। सिकल सेलका बिरामीहरूमा हात खुट्टा र शरीरका जोर्नी दुख्ने, रगतको कमी हुने जस्ता लक्षणहरू देखिन्छन्। तर जनचेतनाको कमी र कमजोर आर्थिक अवस्थाले लक्षण देखिए पनि धेरैले उपचार लिन नसकेको स्थानीय बताउँछन्।
पहिला चाहिने धनगढीमा चेक हुन्थ्यो, अहिले चाहिने यहाँ हाम्रो हस्पिटलमा पनि, कञ्चनपुरको हस्पिटलमा पनि चेकहरू चाहिँ भइरहेको छ। तर पर्याप्त मात्रामा थारू समुदायहरूलाई जानकारी र जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने भएको छ।
एकातिर गरिबी र अर्कोतिर सिकल सेलको मार खेपिरहेका थारू समुदाय महँगो परीक्षण तथा घरका सम्पूर्ण सदस्यलाई उपचार गर्नुपर्ने भएकाले दोहोरो मारमा छन्, जसले गर्दा उनीहरू रगत परीक्षण नै नगराई रोग पाल्न बाध्य छन्। यद्यपि सरकारले सिकल सेलका बिरामीको उपचारका लागि 1 लाख रुपैयाँ उपलब्ध गराउँदै आएको छ, तर त्यसले मात्रै नपुग्ने भएकाले सरकारले उनीहरूका लागि जीवन निर्वाहमुखी कार्यक्रमहरू पनि ल्याउनु पर्ने थारू समुदायको माग छ।
सिकल सेलको बिरामी छन्, यिनीहरूलाई चाहिँ हामीले अहिले पहिचान गरेर पनि यो परिचय पत्र दिएर पनि सिकल सेलको हामीले यसको अझ यिनीहरूलाई छुट्टै हामीले कार्यक्रम दिनुपर्छ जस्तो मलाई लाग्छ नेपाल सरकारले, किनकि यिनीहरूलाई आत्मबल पनि दिनु पर्यो। यिनीहरूसँग हुने रोगको औषधिहरू के हो पहिचान गरेर यिनीहरूलाई सुविधा पनि गर्नु पर्यो। अनि सकिन्छ भने नेपाल सरकारले के अरे आय आर्जनको कार्यक्रम पनि राखिदिनु पर्यो।
सिकलसेल एनिमिया तथा थाइलेसेमिया रोग थारू समुदायमा एउटा प्रमुख जनस्वास्थ्य समस्याका रूपमा रहेको छ। समयमै यसको रोकथामका उपाय अवलम्बन गर्न नसके अवस्था झन भयावह हुन सक्ने देखिन्छ। फलस्वरूप सुदूरपश्चिम प्रदेश सरकारले अहिले पालिका तथा स्वास्थ्य कार्यालयको समन्वयमा थारू समुदाय रहेका पालिकामा यसको पहिचान तथा निदानका लागि विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गरेको छ, जसमा कञ्चनपुरमा 9000 व्यक्तिको रगत परीक्षण गरिएकोमा 742 जना पोजिटिभ देखिएका छन्। तीमध्ये 29 जना सिकलसेलका बिरामी र 713 जना वाहक देखिएको स्वास्थ्य कार्यालय कञ्चनपुरले जनाएको छ। कार्यालयका अनुसार जिल्लाका करिब 13% थारू समुदायमा सिकलसेल एनिमिया सम्बन्धी समस्या देखिएको छ।
प्रदेश सरकारले महत्त्वपूर्ण रूपमा यो कार्यक्रमलाई लिएको छ। यसको लागि हामीले समुदाय स्तरमा रोगको बारेमा जनचेतना अभिवृद्धि गर्नको लागि सचेतना पैरवी कार्यक्रमहरू गर्ने अनि यो रोगीहरूको रोग पत्ता लगाउनको लागि समुदायमा शिविर मार्फत रगत परीक्षण गर्ने र रगतमा समस्या देखिएका व्यक्तिहरूको लागि सिकल सेल हो कि थ्यालेसेमिया हो कि भनेर कन्फर्मेटरी निदानको लागि प्रदेश जनस्वास्थ्य प्रयोगशालामा स्याम्पल पठाएर परीक्षणको कामहरू भइरहेको छ कञ्चनपुरमा। खासमा यसको रोग चाहिँ दुई किसिमको हुन्छ। एउटा वाहक भनेर हुन्छ समुदायमा, वाहक मान्छे चाहिँ स्वस्थ नै देखिन्छ, स्वस्थ नै हुन्छ, अर्को रोगी हुन्छ। अब खास चाहिँ रोगी बच्चा अथवा रोगी मान्छे जन्मने भनेको वाहकहरूबाट।
केटा मान्छे नि वाहक छ, केटी मान्छे नि वाहक छ र विवाह भयो उनीहरूबाट जन्मने बच्चाहरू रोगी जन्मन सक्ने भए हुनाले अहिले हामीले यो जनचेतना मार्फत यो रोगको रोकथाम, रोगको उपचार, रोगको निदान, रोगको लक्षण चिन्हहरू यसको बारेमा आम नागरिकहरूलाई चाहिँ सचेत गर्ने हिसाबले यो दुईटै कार्यक्रमहरू सञ्चालनमा छन्।
उसो त सिकलसेल एनिमियाको एकिन उपचार छैन, तर समयमा रोगको निदान र उपचार हुन सके यो रोग चाँडै निको हुन सक्छ। त्यसका लागि बिरामीले स्वस्थकर जीवनशैली अपनाउनु पर्ने हुन्छ। तर यो रोग थारू समुदायको समस्या हो भनेर अन्य समुदाय भने चुप लागेर बस्न मिल्दैन। त्यसैले समुदाय, राज्य र तिनै तहका सरकार सिकलसेल एनिमिया बारे संवेदनशील भएर निदानका लागि अग्रसर हुन जरुरी छ।
सुदूरपश्चिम प्रदेश सरकारले अहिले पालिका तथा स्वास्थ्य कार्यालयको समन्वयमा थारू समुदाय रहेका पालिकामा यसको पहिचान तथा निदानका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ, जसमा 9000 व्यक्तिको रगत परीक्षण गरिएकोमा 742 जनामा पोजिटिभ देखिएका छन्। सुदूरपश्चिम प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहेको सुदूरपश्चिम प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले स्थानीय आर्थिक विकास सम्बन्धी प्रशिक्षण कार्यक्रम गरेको छ। कार्यक्रममा स्थानीय स्तरका आर्थिक योजना निर्माण र उद्यमशीलताका विषयमा छलफल गरिएको छ। स्थानीय उद्यमको विकासले आर्थिक अर्थतन्त्र बलियो बनाउन सकिने र रोजगारी सिर्जना गर्न सकिने कार्यक्रमको निष्कर्ष रहेको छ। अब हेरौँ सहकर्मी रामसिंह ठगुन्नाले पठाएको यो सामग्री।
त्यसो त नेपालमा आर्थिक समृद्धिको नारा लागेको धेरै भइसक्यो, तर अझै पनि देखिने गरी आर्थिक उन्नति र प्रगति भने भइसकेको छैन। घर बलियो बनाउन जग बलियो बनाउनु पर्छ भने चाहिँ आर्थिक विकासको जग बलियो बनाउनु पनि स्थानीय तहबाटै बलियो आर्थिक योजना निर्माण र त्यसको कार्यान्वयन जरुरी छ। सुदूरपश्चिम प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहेको सुदूरपश्चिम प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले आयोजना गरेको स्थानीय आर्थिक विकास सम्बन्धी प्रशिक्षण कार्यक्रममा स्थानीय स्तरका आर्थिक योजना निर्माण र उद्यमशीलताका विषयमा छलफल गरिएको छ। स्थानीय उद्यमको विकास मार्फत अर्थतन्त्र बलियो बनाउन सकिने र रोजगारी सिर्जना गर्न सकिने कार्यक्रमको निष्कर्ष रहेको छ। स्थानीय स्तरमा आर्थिक उपार्जन मार्फत रोजगारी सिर्जना गर्न सकिने र जीवनस्तर माथि उकास्न सकिने पर्याप्त सम्भावना रहेका कारण दिगो विकास योजना निर्माण र त्यसको सबल कार्यान्वयनमा ध्यान दिन जरुरी छ। सुदूरपश्चिम प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले गरेको स्थानीय आर्थिक विकास सम्बन्धी प्रशिक्षणमा उद्यमशीलता विकास र सबलीकरणमा जोड दिइएको छ। प्रतिष्ठानले सुदूरपश्चिममा रहेको उद्योग, कृषि, पर्यटन र अन्य आर्थिक उपार्जनका क्रियाकलाप बढोत्तरीमा जोड दिएको छ। सुदूरपश्चिम प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक केन्द्र बमले स्थानीय पालिकाहरूको संस्थागत विकास र सबलीकरणमा ध्यान दिएर आफूहरूले तालिम प्रशिक्षण गर्ने गरेको भन्दै निर्वाचित पदाधिकारीहरूको नेतृत्व विकासका कार्यक्रमहरू पनि सञ्चालन गर्ने गरेको बताउनु भएको छ।
हामीले विशेष गरी अब स्थानीय सरकारहरूको अलिकति सबलीकरण गर्ने, उहाँहरूको संस्थागत विकास गर्ने, अब निर्वाचित जनप्रतिनिधिज्यूहरू र अनि राष्ट्र सेवक कर्मचारीहरूको वृद्धि विकासका लागि लङ टर्म र सर्ट टर्मका विभिन्न मागमा आधारित भनौँ निर्विशेष किसिमका विभिन्न प्रशिक्षणहरू, त्यसमा पनि अलिकति यो केही मेन्टरिङहरू, केही प्रयोगात्मक प्रशिक्षणहरू लगायतका इन सर्भिस ट्रेनिङहरू जसले चाहिँ अब सेवा वृद्धिको लागि चाहिँ सपोर्ट चाहिँ गर्छ। लामो 30 देखि हाम्रो 35 दिने कार्यदिनको चाहिँ सेवाकालीन तालिमहरू चाहिँ हाम्रो राष्ट्र सेवक हाम्रो कर्मचारीहरूको अब विभिन्न तहहरूको लागि र अब निर्वाचित अनि पदाधिकारीज्यूहरूको लागि नेतृत्व विकासको कार्यक्रमहरू चाहिँ भयो। यस्तै गरेर हाम्रो राष्ट्रिय गाउँपालिका महासङ्घ नेपाल र नेपाल नगरपालिका सङ्घसँग मिलेर नर्मिन र मुहानसँग चाहिँ मिलेर उहाँहरूको समन्वय र सहकार्यमा विभिन्न किसिमका क्षमता विकासका कार्यक्रमहरू जस्तो न्यायिक समितिलाई अब सबलीकरण गर्ने कार्यक्रमहरू भयो। यस्तै गरेर अब अन्तर सरकार समन्वयलाई सुदृढीकरण गर्नको लागि प्रदेश सरकार र स्थानीय तह बिचको सुमधुर सम्बन्धलाई अझ प्रगाढ बनाउनको लागि र हामी हिँड्ने बाटो सँगसँगै हो भनेर डोर्याउने र सेवा प्रवाहलाई पनि अलि प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि केही प्राविधिक बेसका तालिमहरू र केही जनरल ट्रेनिङहरू चाहिँ हामीले सुरु गरिरहेका छौँ।
स्थानीय सरकार र प्रदेश सरकारको समन्वय वृद्धि गर्नुका साथै सामाजिक उत्तरदायित्व अन्तर्गत अन्य विभिन्न कार्यक्रमहरूसँगै अर्थप्रणाली सुदृढीकरणका तालिमहरू सञ्चालन गर्ने गरेको उहाँको भनाइ रहेको छ। तालिमको प्रभावकारिता फिल्डमा राम्रोसँग देखिने गरेको समेत उहाँले बताउनु भएको छ। प्रशिक्षक रामजी नेउपानेले स्थानीय अर्थतन्त्रलाई प्रवर्धन गर्न स्थानीय आर्थिक विकास सम्बन्धी प्रशिक्षण कार्यक्रम राखिएको बताउनु भएको छ।
स्थानीय आर्थिक विकासको लागि चाहिँ पहिलो त स्थानीय आर्थिक विकास भने के हो भनेर बुझाइको कुरा भयो हैन। अर्को स्थानीय आर्थिक विकासको लागि अब आउने बजेटमा अथवा अब आउने स्थानीय सरकारको बजेटमा के के कुराहरू राख्न सकिन्छ र स्थानीय अर्थतन्त्रलाई प्रवर्धन गर्न सकिन्छ भन्ने उद्देश्य हो। अब त्यो भित्र चाहिँ खास गरी कसरी स्थानीय आर्थिक विकासलाई बुझ्ने, त्योसँग सम्बन्धित पक्ष जस्तो उद्यमशीलताको कुरा बुझ्ने, अलिकता नवप्रवर्तनको कुरा बुझ्ने हैन। अब अहिले देशमा स्टार्टअपको कुरा चलेको छ, त्यसपछि यो तपाईँको के अरे व्यवसाय सम्वर्धन भन्ने इन्क्युबेसनको कुरा चलेको छ हैन। यी सम्बन्धी कुरामा अलिकता ज्ञान पनि हासिल गर्ने, अलिकता यो क्षेत्रलाई कसरी बुझ्ने भन्ने र भोलि चाहिँ पालिकामा गएर यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भनेर त्यो कार्यान्वयनको पक्षलाई पनि कसरी लाने भन्ने कुरा नै सिक्ने हो।
पप्तडसन्ना गाउँपालिका वडा नम्बर 3 की वडा अध्यक्ष गौरी कुमारी अधिकारीले स्थानीय तहमा आर्थिक विकास गर्ने सवालमा सुधार गर्ने पर्याप्त आधारहरूबारे जानकारी प्राप्त भएको बताउनु भएको छ।
स्थानीय तहमा आर्थिक विकास कसरी गर्न सकिन्छ, के के गर्दाखेरि हामीले हाम्रो स्थानीय तहलाई आर्थिक रूपमा बलियो बनाउन सकिन्छ भन्ने कुराहरूको बारेमा धेरै जानकारीहरू पाएका छौँ।
दुर्गाथली गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष धनराज मिश्रले आर्थिक समुन्नतिका लागि तालिम एक महत्त्वपूर्ण अवसरको रूपमा लिएको बताउनु भएको छ।
हामीले धेरै अवसरहरू पनि पायौँ। यस्ता तालिमहरू हामी आउनुभन्दा लगभग आएको पहिलो पहिलो वर्षमै हामीले लिन पाइदिया भयो भने यो 3 वर्षभित्र अझ केही राम्रो राम्रो कार्यक्रमहरू ल्याउन सक्थ्यौँ कि भन्ने एउटा आशा छ।
26 पाथिभरा गाउँपालिकाका कृषि अधिकृत शेरबहादुर बुढाले तालिमले विगतमा आर्थिक योजना निर्माण र कार्यान्वयन हुने कमी कमजोरीको परिपूर्ति गर्ने काम गरेको बताउनु भएको छ।
तालिम लिइसकेपछि, ट्रेनिङ लिइसकेपछि त्यो ग्याप फुलफिल गरेर चाहिँ हामी चाहिँ आर्थिक विकासको क्षेत्रमा पक्कै पनि नयाँ नव परिवर्तन, नयाँ इनोभेसनका साथ चाहिँ हामी चाहिँ केही न केही फड्को मार्छौँ।
बिथरचिर गाउँपालिकाका सूचना प्रविधि अधिकृत सन्तोष जोशीले उत्पादनदेखि बजारीकरणसम्मका उद्यमशीलताका उपायबारे सिकाइ भएको भन्दै अबका दिनमा अगाडि बढ्न सहज हुने बताउनु भएको छ।
प्लानिङको फेजदेखि लिएर हाम्रा स्थानीय तहमा के कस्ता किसिमका उत्पादनहरू हुन्छन् र तिनीहरूलाई चाहिँ हामीले बजारीकरणका सम्भाव्यताहरू र बजारीकरण चाहिँ कसरी र कुन तरिकाले गर्न सकिन्छ त्यो कुराहरू चाहिँ एउटा सिक्ने अवसरको रूपमा भएको छ।
स्थानीय तहहरूमा गरिने आर्थिक सुदृढीकरणका कार्यक्रमले अर्थतन्त्र सुधार, सबलीकरण, स्थानीय स्तरमा हुने आर्थिक गतिविधिमा सुधार हुने आशा गरिएको छ। प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले सिप सबलीकरण, उद्यमशीलतामा जागरुकता र क्षमता अभिवृद्धि गर्दै स्थानीय स्तरबाटै प्रदेश र सङ्घको बलियो जग निर्माण गर्ने काम समेत गरिरहेको छ।
स्थानीय स्तरमै आर्थिक उपार्जन मार्फत रोजगारी सिर्जना गर्न सकिने र जीवनस्तर माथि उठाउन सकिने पर्याप्त सम्भावना रहेका कारण दिगो विकास योजना निर्माण र त्यसको कार्यान्वयनमा ध्यान दिन जरुरी छ। सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत रहेको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले बैतडीले ग्रामीण कुखुरा पालन प्रवर्धन गर्न थालेको छ। ग्रामीण कुखुराहरू लोप हुने अवस्थामा पुगेपछि विज्ञ केन्द्रले किसानहरूलाई अनुदान दिएर ग्रामीण कुखुरा प्रवर्धन गरिरहेको हो। थप सामग्री सहकर्मी नरिदत्त बडुबाट।
बैतडीको दशरथचन्द नगरपालिका 1 गुरुखोलाकी निर्मला भट्टले विगतदेखि नै कुखुरा पाल्दै आएकी थिइन्। कोभिड संक्रमणको समयमा दाना अभावले कुखुरा मरेपछि व्यवसाय नै छोडेकी निर्मलाले भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र पाटनबाट पाएको सहयोगले फेरि ग्रामीण कुखुरा पालन व्यवसाय सुरु गरेकी छिन्।
मैले सुरुवात 58 सालदेखि गरेँ। 58 सालबाट कभै के कभै के गर्दा गर्दा कन्जे बिचमा छुट्यो ल मेरा छुट्टा छुट्टा कन्जे आज यो पेसा भयो, पेसा हान्ने म सर्से आज हाल्ली आज बेच्ची गर्दा गर्दा तसो गर्दा गर्दा मैले अहिले 1.5 सालमा हालेँ। मैले बिचमा कोरोना कालमा मेरो 250 चल्ला त अनि त साय गर्दा पऱ्यो। मैले अन्डा पेटीमा रह्यो जम्मा, अन्डालाई बेच्न नसकिबर पछि वितरण गरिहाल्छ त्यसरी।
अहिले कसरी सुरु गरे अब?
अहिले यो भेटनरीबाट त्यो प्रपोजल हाले हाल्ने पड्ग्यो त्यो थोडा तल पड्डी भएर मैले यो सुरुवात गरिपऱ्यो, अहिले व्यवसाय चलाएँ।
ग्रामीण कुखुरा लोप हुने अवस्थामा पुगेपछि विज्ञ केन्द्रले दशरथचन्द नगरपालिका र डिलासैनी गाउँपालिकाका 3 जना किसानलाई अनुदान दिएर ग्रामीण कुखुरा उत्पादनका लागि सहयोग गरेको छ।
प्रकाशदीप पोल्ट्री फार्म पहिला 2000 76-77देखि सुरु भएको र उहाँले यो बिचमा कोरोना कालका कारणले अब व्यवसाय अलि धरापमा परेको, अहिले आएर हामीले दानापा 1, डिलासैनी 2 र 5मा यो पोल्ट्री फार्मको लागि हाम्रो 20 लाख बजेट विनियोजन भएको मध्ये उहाँ चाहिँ अब पहिला एक्सपिरियन्स किसान भएको र अब यही व्यवसायलाई पुनः उनले जागरण गर्ने इच्छा जगाएको हुँदा हामीले ल त गर्नुहोस् न भनेर 6 लाख जति उहाँलाई हाम्रो अनुदान र केही पर्सेन्ट 50% केही कुरामा 50% केही कुरामा चाहिँ उहाँको 75% लगानी त्यस्तो विभिन्न विधामा त्यो भए हुनाले हामीले उहाँलाई सहयोग गऱ्यौँ र अहिले उहाँले 250 कुखुरा अनि दाना बनाउने मेसिन अनि यो जाली, यो घरहरू र यो स्टोर कुखुराकै लागि स्टोरको लागि हामीले यो अनुदान दिएर उनले संरचना बनाएर उहाँ अहिले चाहिँ लगभग अब यो व्यवसायबाट पुनः खुसीको आशा चाहिँ लिनुभएको छ उहाँले। अरू ठाउँमा पनि डिलासैनीको 5मा पनि 3टा व्यवसाय छन् र एउटा डिलासैनी 2मा चाहिँ गन्ना छपट्टामा पनि हामीले अझै भुक्तानी दिनु बाँकी छ, कार्यक्रम कार्यान्वयनमा छ।
गाउँसम्म ब्रोइलर कुखुरा पुग्न थालेपछि लोकल कुखुराको बजारीकरणमा भने समस्या देखिएको छ। हिउँदको सिजनमा लोकल कुखुराको बजार राम्रो भए पनि अन्य समयमा भने बजारीकरणमा समस्या देखिएको विज्ञ केन्द्रका प्रमुख गुमानी दत्त पन्तले बताउनुभयो।
बजारीकरणमा खास गरी यो लोकल कुखुराको खास मार्केट भनेको हाम्रो असोजदेखि फागुनसम्म एकदमै राम्रो हुन्छ र यो डुअल पर्पजको हिसाबले अन्डा उत्पादनको लागि त हाम्रो यो बैतडी एकदमै न्यून छ, यो जति बेला नै खपत हुन्छ, अन्डामा समस्या छैन। मासुको हिसाबले चाहिँ अहिले ब्रोइलरले बढी मार्केट लिएको, सस्तोमा पाउने भएर अलि लोकल कुखुरालाई मान्छेले त्यति मन त पराउने तर महँगो क्वालिटी अहिले बजारका हिसाबले चाहिँ अलिकति कुनै सबै सिजनमा खपत गर्नु चाहिँ गाह्रो हुन्छ।
लोकल कुखुराको अन्डाको भने बजारमा अभाव देखिने गरेको छ। ग्रामीण कुखुरा पालनतर्फ किसानहरूलाई आकर्षण गरी पर्याप्त अन्डा उत्पादन गर्न सके बाल पोषणमा समेत सुधार हुने विश्वास गरिएको छ।
ग्रामीण कुखुराहरू लोप हुने अवस्थामा पुगेपछि विज्ञ केन्द्रले दशरथचन्द नगरपालिका र डिलासैनी गाउँपालिकाका 3 जना किसानहरूलाई अनुदान दिएर ग्रामीण कुखुरा उत्पादनका लागि सहयोग गरेको छ। आर्थिक वर्ष 2082-83मा डोटी जिल्लामा एक पालिका एक उत्पादन कार्यक्रम लागू गरिने भएको छ। कृषि ज्ञान केन्द्र डोटी र भेटेरिनरी अस्पताल तथा पशु विज्ञ केन्द्र डोटीले आगामी वर्ष जिल्लामा एक पालिका एक कार्यक्रम लागू गर्ने योजना बनाएको छ। सहकर्मी सुभाष नेपालीले पठाएको सामग्री अबको प्रस्तुतिमा।
आर्थिक वर्ष 2082-83मा डोटी जिल्लामा एक पालिका एक उत्पादन कार्यक्रम लागू गरिने भएको छ। कृषि ज्ञान केन्द्र डोटी र भेटेरिनरी अस्पताल तथा पशुसेवा विज्ञ केन्द्र डोटीले आगामी वर्ष जिल्लामा एक पालिका एक कार्यक्रम लागू गर्ने योजना बनाएको हो। प्रदेश सरकारबाट नै यस्तो कार्यक्रम राख्न भनिएपछि डोटी जिल्लाका 9वटै पालिकामा आउने वर्षबाट कार्यक्रम लागू गरिने कृषि ज्ञान केन्द्र डोटीका कार्यालय प्रमुख गङ्गादत्त अवस्थीले बताउनुभयो। कार्यालय प्रमुख अवस्थीका अनुसार सानो लगानीमा धेरै कार्यक्रम समेट्दा कृषिमा राम्रो प्रतिफल नदेखेकाले एकै कार्यक्रममा धेरै लगानी गर्दा प्रतिफल राम्रो देखिने हुँदा यस्तो कार्यक्रम ल्याइएको बताउनुभयो।
प्रादेशिक कृषि विकास रणनीति अन्तर्गत PDS समन्वय समितिको बैठकबाट चाहिँ यो वर्ष अलिक फरक कार्यक्रमहरूभन्दा एक पालिका एक उत्पादन, फरक पालिका फरक उत्पादन अनुसार चाहिँ पालिका अनुसारको चाहिँ पालिका विशेष कार्यक्रम चाहिँ हामीले प्रस्ताव गरेका छौँ र अरू देखिने खालको ठुला बगैँचाहरू बनाउने, पुरानो बगैँचाहरूको सुदृढीकरण गर्ने, त्यसै गरी चाहिँ हाम्रो चाहिँ यो बाली सघनता बढाउने खालको कार्यक्रम चाहिँ हामीले प्रस्ताव गरेका छौँ भने दोस्रो कुरा चाहिँ अहिले किसानले धेरै माग गरेको डिमान्ड भएको चाहिँ यहाँ कृषि यान्त्रिकरणलाई पनि हामीले चाहिँ त्यसलाई जोड दिन खोजिरहेको छौँ। कृषि यान्त्रिकरणलाई चाहिँ बढाउने भन्ने हिसाबले चाहिँ गरेका छौँ भने अहिले चाहिँ सबै पालिकाले चाहिँ आफ्नो पालिका अन्तर्गत व्यावसायिक रूपमा कुन बालीलाई अगाडि बढाउने बाली या वस्तुलाई भनेर चाहिँ उहाँले प्रस्ताव गर्नुभएको छ र हामीले चाहिँ त्यही पालिका वाइजको चाहिँ एक पालिका एक उत्पादन कार्यक्रमलाई चाहिँ विशेष गरी चाहिँ अगाडि बढाएका छौँ।
जसअनुसार कृषितर्फ दिपायल सिलगढी नगरपालिका र क्यासिङ गाउँपालिकामा तरकारी खेती, शिखर नगरपालिका र आदर्श गाउँपालिकामा फलफुल खेती, पूर्वी चौकी गाउँपालिकामा भटमास, सायल गाउँपालिकामा आलु, बोक्टान फोर्सिल गाउँपालिकामा बेसार र अदुवा, जोरायल गाउँपालिकामा बासमती धान र बडीकेदार गाउँपालिकामा सुन्तला जातका फलफुल खेती कार्यक्रम लागू गरिने भएको छ।
त्यसैगरी भेटेरिनरीतर्फ दिपायल सिलगढी नगरपालिका, शिखर नगरपालिका, केसिङ गाउँपालिका र पूर्वी चौकी गाउँपालिकामा भैँसी पालन, आदर्श गाउँपालिका, सायल गाउँपालिका, बोक्टान फुटसिल गाउँपालिका, जोराइल गाउँपालिका र बडीकेदार गाउँपालिकामा बाख्रा कार्यक्रम लागू गरिने भेटेरिनरी अस्पताल तथा पशुसेवा विज्ञ केन्द्र डोटीका कार्यालय प्रमुख चन्द्रकान्त पन्तले बताउनुभयो।
एक स्थानीय तह एउटा कार्यक्रम, अलग पालिका अलग कार्यक्रम भन्ने हिसाबले हामीले यो 9वटै डोटी जिल्लाको 9वटा स्थानीय तहमा कार्यक्रम राखेका छौँ, फरक फरक कार्यक्रमहरू राखेका छौँ। जस्तो अहिले दिपायल सिलगढी नगरपालिकामा भैँसी पालन कार्यक्रम, शिखर नगरपालिकामा भैँसी पालन कार्यक्रम, पूर्वी चौकी गाउँपालिकामा भैँसी पालन कार्यक्रम राखेका छौँ भने आदर्श गाउँपालिकामा बाख्रा पालन कार्यक्रम, साइल गाउँपालिकामा बाख्रा पालन कार्यक्रम, केआई सिंह गाउँपालिकामा बाख्रा पालन कार्यक्रम, बोगटान फुसिला गाउँपालिकामा बाख्रा पालन कार्यक्रम, बड्डीकेदार गाउँपालिकामा बाख्रा पालन कार्यक्रम र जोराइल गाउँपालिकामा बाख्रा पालन कार्यक्रम राखेका छौँ। त्यसभन्दा अलावा बाख्रा पालन, गाई पालन, बङ्गुर पालन तीनटा कार्यक्रम प्राथमिकता प्राप्त कार्यक्रमहरू यिनीहरू भए एक एकवटा कार्यक्रम, बाँकी चाहिँ तीन तीनवटा सहायक कार्यक्रमहरू राख्ने गरेका छौँ।
यसरी एक पालिका एक उत्पादन क्षेत्र कार्यक्रम लागू हुने भएपछि एकै कार्यक्रममा धेरै लगानी हुँदा प्रतिफल राम्रो हुने अपेक्षा गरिएको छ।
प्रदेश सरकारबाट नै यस्तो कार्यक्रम राख्न भनिएपछि डोटी जिल्लाका 9वटै पालिकामा आउने वर्षबाट कार्यक्रम लागू गरिने कृषि ज्ञान केन्द्र डोटीले जनाएको छ। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँगको सहकार्यमा एनटिभी कोहलपुरले निर्माण तथा प्रसारण गर्दै आएको कार्यक्रम सुन्दर सुदूरपश्चिमको अब हामी अन्त्यमा छौँ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादन टिमका सबै सहकर्मीसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।